ल साथीहरु, आज हामीले पेदागोजी अर्थात् शैक्षणिक विधिको पेपर सोलुसन गर्छौँ। हेर्नुहोस् त, कक्षा 12 कै। अब हजुरहरूको फुल मार्क भनेको साथीहरु 75 हो। अब पास मार्क हुनलाई साथीहरु 27 ले पास भइन्छ है। पास हुनलाई गाह्रो छैन हजुरलाई। यो भिडियो हेर्नुहुन्छ भने पनि साथीहरु धेरै जसो पास हुने मार्क्स त यसैबाट पनि पर्छ क्या, बुझ्नुहुन्छ नि। एकदम राम्रो नभए पनि असल जसले पढ्नु भयो नि त्यो साथीले यो भिडियो हेर्नु भने पास हुन त सकिन्छ है, पास हुन त्यस्तो गाह्रो छैन। अब हेर्नुहोस् त, हामी पेपर सोलुसन गर्न थालौँ। सन्देशमा पेन अन गर्छ है साथीहरू, हेर्नुहोस् त, पेन अन गरौँ। अब हजुरलाई क्वेसन प्याटर्न त थाहा छ साथीहरू, योभन्दा पहिला मैले भिडियो निकालिसकेको थिएँ, कहाँ कहाँबाट आउँछ कसरी आउँछ भनेर। अब थाहा छ हजुरलाई, एउटा 1 मार्क्सको आउँछ, एउटा 5 मार्क्सको आउने हो, एउटा फेरि 8 मार्क्सको आउने हो, टाइप हुन्छ। अब 1 मार्क्सको हजुरलाई 11वटा आउँछ, 5 मार्क्सको 8वटा आउँछ र 8 मार्क्सको साथीहरू 3टा पर्छ, हजुरलाई थाहा छ। अब हेर्नुहोस् त, हामी सल्युसन गर्न थाल्यौँ। सबभन्दा सुरुमा साथीहरू भेरी सर्टबाट सुरु गर्नुलाई बुझ्नुहुन्छ नि, 1 नम्बरकैबाट सुरु गर्नु के सजिलो हुन्छ। अब हजुरले 8 मार्क्सको गर्छु भन्दाखेरि 8 मार्क्समा मार्क्स काटिन सक्छ क्या धेरै जसो, बुझ्नुहुन्छ नि। अब 2 मार्क्स काटिए पनि त गाह्रो हुन्छ नि, त्यही भएर के गर्नुहोस् भन्दा 1 मार्क्सको गर्दै गर्दै गएर इम्प्रेसन बढाउँदै जानु होला, बुझ्नुहुन्छ नि। 1 मार्क्सको सबै मिलाइदिनु, त्यहाँबाट 5 मार्क्सको मिलाइदिनु, गर्दाखेरि के हुन्छ धेरै आउँछ क्या, लङ क्वेसनमा धेरै मार्क्स आउँछ। त्यसरी यसरी गर्दा हेर्नुहोस् त, ल क्वेसन नम्बर 1मा हेर्नुहोस् त। अब क्वेसन नम्बर 1मा के भन्यो भने शिक्षण विधिको एउटा उद्देश्य लेख्नु गरे। हेर्नुहोस् त, शिक्षण विधिको एउटा उद्देश्य के हो भन्नुहोस् त। शिक्षण विधिको उद्देश्य भनेको हेर्नुहोस् त, शिक्षण विधिले विद्यार्थीहरूमा आलोचनात्मक सोच्न सक्ने, आलोचनात्मक भनेको कुनै पनि काममा आलोचना कि त्यसको असल र खराब छुट्याउन सक्ने, आलोचना गर्न सक्ने क्षमताको विकास गर्छ। अर्को भनेको समस्या समाधान गर्न सक्ने क्षमताको विकास गर्नलाई शिक्षण विधि। अर्को हेर्नुहोस् त, शैक्षणिक उद्देश्यको ज्ञान तहमा प्रयोग हुने कुनै दुईवटा क्रियापद हेर्नुहोस् त, क्रियापद कुनै दुईवटा क्रियापद, एउटा भनेको परिभाषा दिनु, एउटा भनेको प्रश्न पार्नु, दुईवटा भनेको दुईवटा मात्र लेख्नुहोस्। अर्को हेर्नुहोस् त, निर्यात्मक मूल्याङ्कनको परिभाषा लेख्नुहोस् भनेर। हेर्नुहोस् त, निर्यात्मक मूल्याङ्कनको परिभाषा भनेको कार्यक्रम वा शैक्षिक सत्रको अन्त्यमा लिने औपचारिक मूल्याङ्कनलाई निर्यात्मक मूल्याङ्कन भनिन्छ। यो भनेको फाइनल एक्जाम भनेको बुझ्नु नि, फाइनल एक्जाम भनेर बुझ्नु। अब हेर्नुहोस् त, अब क्वेसन नम्बर 4मा हेर्नुहोस् के भन्यो, असल परीक्षणको साधनको एउटा विशेषता लेख्नु। असल परीक्षणको साधनको विशेषता, असल परीक्षणको साधनको प्रयोगले परीक्षणको नतिजा विश्वसनीयता प्रदान गर्छ। हेर्नुहोस् त, परीक्षणको नतिजा के भन्छ भने 100% ग्यारेन्टी यो ठिक छ है भन्ने गराइन्छ क्या। अब नेक्स्टमा जाऊँ साथीहरू हामी। अब क्वेसन नम्बर 5मा हेर्नुहोस् साथीहरू, अब 5मा के सोध्यो, कक्षा कोठाको असल वातावरणको राम्रो पक्षहरूमध्ये कुनै एउटा सबल पक्ष लेख्नुहोस् गरे। कक्षा कोठाको सबल पक्ष एउटा के हुन सक्छ हेर्नुहोस् त, सबल पक्ष भनेर वातावरणले विद्यार्थी तथा शिक्षकमा एक अर्कामा आदर र खुला रूपमा कुराकानी गर्न सक्ने वातावरण तयार गर्छ। हेर्नुहोस् त, कक्षा कोठाको असल वातावरण कोही त हुन्छ नि, अब टिचरहरूसँग बोल्नै डराउने, के पिटिहाल्ने यस्तो डराएर तँलाई यस्तो गर्छस् भन्ने हुन्छ नि। अब यसमा के हुन्छ र असल भएर के फ्रेन्डली न्युज हुन्छ क्या, रमाइलोपन होइन, केही नजानेको सोधे सरसँग नि म्याडमसँग नि सोधे बल्ल अब इन्ट्रेस्टिङ हुन्छ र क्लास। अर्को हेर्नुहोस् त के भन्यो यसमा, वार्षिक कार्यतालिका कसले निर्माण गर्छ भनेर हेर्नुहोस् त, वार्षिक कार्यतालिका कसले निर्माण गर्छ हेर्नुहोस् त, विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक, विद्यार्थीको राय सल्लाह सुझाव अनुसार प्रधानाध्यापकले निर्माण गर्नुहुन्छ अरे। अब हेर्नुहोस् त, गर्नुहुन्छ ल। अब हेर्नुहोस् त, ध्वनि प्रदूषण शीर्षकमा उपयुक्त हुने कुनै एक बहुवैकल्पिक प्रश्नको नमुना तयार गर्नुहोस्। हेर्नुहोस् त, अब यहाँ चाहिँ बहुविकल्पिक भनेको साथीहरू एमसिक्यू भन्छ नि, 4वटा दिने, हजुरलाई एउटा मात्रै ठिक हुने के। नेपाल होइन कसरी रानीमहल कुन जिल्लामा पर्छ, पाल्पा, गुल्मी, अर्घाखाँची, काठमाडौँ भनेर सोध्छ नि, यस्तै के बहुविकल्प भनेको। हेर्नुहोस् त यहाँ कमा हेर्नुहोस्, यसै गरी क्वेसन गराएको, तलका विकल्पहरूमध्ये कुन ध्वनि प्रदूषणको मुख्य कारण हो गरे। हेर्नुहोस् त यहाँ यसरी, अब ठुलो आवाज निस्कने ध्वनि उपकरण, अर्को हेर्नुहोस् त फोहोरबाट निस्कने दुर्गन्ध, उद्योग र जलेका प्रदूषणबाट निस्कने धुवाँ। अब के भन्नुहोस् त, यो सबभन्दा पहिलो। अब यहाँ चाहिँ लेख्न हामीलाई यो यति रोज्न भनेको होइन कि क्वेसन तयार गर्न भनेको, फेरि नझुकिन होला। हेर्नुहोस् अर्को भनेको 8मा विद्यार्थीको कस्तो व्यवहारको मूल्याङ्कन गर्नको लागि श्रेणी मापन पद्धति प्रयोग गरिन्छ। हेर्नुहोस् त, कुनै चाहिँ हेर्नुहोस् त, एउटा भनेको सामाजिक व्यवहार, अर्को भनेको कक्षा कोठामा उपस्थित अवस्था, एउटा भनेको व्यक्तिगत आचरण। दुईवटा लेखे पुग्छ है हजुरले, यसमध्ये दुईवटा लेख्नु होला। अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्टमा हेर्नुहोस् क्वेसन नम्बर 9मा, प्रश्न नम्बर 9मा के भन्नु, पद विश्लेषण कुन अवस्थामा प्रयोग गरिन्छ? हेर्नुहोस्, पद विश्लेषण कुन अवस्थामा प्रयोग गरिन्छ? हेर्नुहोस् त, पद विश्लेषण मूल्याङ्कन पछि प्रश्न परिष्कृत गर्न र वैधानिक सुनिश्चितता गर्नको लागि प्रयोग गरिन्छ। भयो। अब हेर्नुहोस् त, 10मा कक्षा कोठालाई समावेशी बनाउन के के गर्नुपर्छ गरेर दुईटा तरिका। हेर्नुहोस् त, कक्षा कोठामा उचित सामाजिक वातावरणको सिर्जना गर्ने। अर्को हेर्नुहोस् त, विद्यार्थीहरूमा समूहगत कार्य र आपसी सहयोग आदान प्रदान हुने गरी खुल्ला कार्यक्रम गर्ने के। अब यो भनेको 1 नम्बरको लास्ट क्वेसन। हेर्नुहोस् त, आधारभूत तह भनेको साथीहरू कक्षा 1 देखि 8 सम्मलाई आधारभूत भन्छ है साथीहरू। यो 3 भएछ, 1 देखि 8 सम्म है, अचाल भनेको 8 सम्म हो नि। हेर्नुहोस् त, 1 देखि 8 सम्ममा मूल्याङ्कन गर्न कुनै दुईवटा तरिका, एउटा भनेको अवलोकन, एउटा भनेको लिखित कार्य। अब साथीहरू हामी सर्ट क्वेसनमा गयो है, अब छोटो उत्तर लेखेको कि 5 अङ्कको। हेर्नुहोस् त, हजुरलाई 8वटा आउँछ नि, 12 देखि 19मा 8 पञ्चे 40, 8 पञ्चे 40 हो। सन्द सुरुमा हेर्नुहोस् त, क्वेसन नम्बर 12मा मैले के भने सिकाएको छु त, अर आउँछ नि, यसमा पनि अरै आएको छैन। हजुरले यो दुईवटा मध्ये जुन सजिलो लाग्छ त्यो गर्ने है, एक्जाममा दुइटै गर्ने होइन, फेरि जानेछु भनेर जानेछु भनेर दुइटै गर्ने होइन। हेर्नुहोस् त, शैक्षणिक उद्देश्यको कुनै 5वटा विशेषता लेख्नुहोस्, विशेषता लेख्ने। अर्को भनेको परियोजनाका मुख्य अङ्गहरू क्रम निर्माण गरी छोटो परिचय दिनुहोस्। अब दुइटै गरिदिएको छु है मैले, हेर्नुहोस् त यहाँ चाहिँ ल हजुरले जुन हेर्नुहोस् त, शैक्षणिक उद्देश्य कुनै 5वटा विषय सबभन्दा सुरुमा त यो शैक्षणिक उद्देश्यको परिचय दिन पर्यो। मैले सिकाएको छु हजुरलाई क्वेसन एन्सर प्याटर्न जान्नु, सबभन्दा सुरुमा परिचय लेख्नुहोस्, सबभन्दा सुरुमा टपिक दिने, अझै शीर्षक लेख्ने, त्यसपछि परिचय दिने, त्यहाँबाट जे भनेको त्यो लेख्ने, त्यसपछि के लेख्ने साथीहरू सारांश लेख्ने भनेर सिकाइरहेको नि। ल हेर्नुहोस् त, 5वटा उस विशेषता के हेर्नुहोस् त, सिकाइ प्रक्रियालाई प्रष्ट दिशा दिन, प्रभावकारिता, त्यहाँबाट विद्यार्थीको ध्यान एकीकृत गर्नको लागि, अर्को भनेको विद्यार्थी र शिक्षकको सिकाइ प्रक्रियालाई सुनिश्चितता गर्दै थोरै समयमा धेरै सिकाउनु के, छोटो समयमा जसले अचानक साथ 2 मिनट पढाउने त्यसपछि केटाकेटीले धेरै बुझ्ने सिस्टम ल्याउनु पऱ्यो कि भन्नु त्यो भनेकै। अर्को हेर्नुहोस् त, व्यक्तिगत भिन्नता अनुसार शिक्षणमा सघाउन पुग्दछ। अब यस्तो भनेको अब के हुन्छ नि, कोही अब नानी बाबुहरूले के हुन्छ नि, हल्का भन्दै पनि हल्का सिकाइदिए पनि फ्याट्टै सिक्ने हुन्छ। कोहीलाई फेरि के हुन्छ, अलि विशेष गरी पढाउनु पर्यो नि, त्यो भएर त्यसलाई पनि गर्ने भिन्नता अनुसार पढाउने भनेको सघाउने। हेर्नुहोस् त, यसरी यी नै यसका विशेषता रहेका छन्। यसको निर्धारण पश्चात शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढ्दछ। अब अर्को भनेको अङ्गहरू हेर्नुहोस् त, अब मुख्य अङ्गहरू क्रमबद्ध रूपमा लेखियो। अब हेर्नुहोस् त, यहाँ चाहिँ सन्द सुरुमा विशिष्ट उद्देश्य, यो भित्रको पढ्नुलाई हजुरले विशिष्ट उद्देश्य, त्यसपछि नेक्स्ट हेर्नुहोस् त, नेक्स्ट भनेको शैक्षिक सामग्री, यो शिक्षण क्रियाकलाप, अर्को भनेको साथीहरू मूल्याङ्कन, त्यसपछि गृह कार्य, गृह कार्य भनेको थाहा छ हजुरलाई, होमवर्क दिने भनेको लास्टमा भनेको। अब अर्को 13मा हेर्नुहोस् त, विशिष्ट तालिकाको कुनै 5वटा फाइदा गरे। विशिष्ट तालिका भनेको साथीहरू यो सिलेबस भन्छ नि, सिलेबसको के फाइदा हुन्छ त भनेको हेर्नुहोस् त, प्रश्न निर्माण गर्न सजिलो हुन्छ। मैले भने नि हजुरलाई सन्द सुरुमा के सिकाएको थिएँ, सिलेबस सिकाइदियो। अब सिलेबसै थाहा छैन भने त हामीले केबाट पढ्ने, त्यो भने दोधार हुन्छ। त्यही भएर विशिष्ट तालिकाको महत्त्व के अरे, क्वेसन कहाँबाट गराउने, बल्ल टिचरलाई पनि सजिलो भयो नि त, बुकबाट बनाउने हो कि केबाट बनाउने, अर्थै हुन्न त्यसरी त नाइनी। अर्को भनेको हेर्नुहोस् त, यसले शिक्षकलाई मार्गनिर्देशन गर्छ कि के के पढाउने हो। अब 8 मार्क्समा आउँछ नि, त्यो थाहा भएपछि त यो पढ है नानी बाबुहरू, यसले अलिक फोकस गर, यो आउँदै यसमा 8 मार्क्स आउँछ, यसबाट 5 मार्क्समा आउँछ, यो 1 मार्क्सको त्यति ध्यान नदियो होइन, तिमीहरू पढ्नै राम्रोसँग राम्रो मार्क्स ल्याउनु पढ, नाइन त्यति छोडिदिए पनि हुन्छ भन्ने भने त फरक पर्छ नि तपाईँलाई। यो पनि पढ भनेको छ, त्यो पनि पढ भनेको छ, एक्जामको बेला जम्मै पढेर त तनाव हुन्छ, त्यो भनेको। नेक्स्ट हेर्नुहोस्, अर्को हेर्नुहोस् त, मूल्याङ्कनमा उचित साधनको छनौट भन ल। त्यसपछि हेर्नुहोस् त, उद्देश्य र प्राप्तिबीच तुलना गर्न सजिलो हुन्छ। तर सबै वस्तुहरूको क्षेत्र क्रमको आधारमा प्रश्न निर्माण मेन त भनेको त प्रश्न भयो, त्यो सारांश लेखेर हेर्नुहोस्। अर्को 14मा हेर्नुहोस् त, 14मा दृश्य सामग्रीको परिचय, मैले यो पनि आएको थियो नि, हाम्रो आएको थियो किन भन्नुहोस् त, दृश्य यो श्रव्य दृश्य दुइटै आएको थियो। दृश्य सामग्रीको परिचय दिई कक्षा कोठामा प्रयोग हुने दृश्य सामग्री 4वटा लेख्ने। हेर्नुहोस् त, दृश्य सामग्री भने के हो अरे, देखिने वाला कि आँखाले देख्न सकिने, आँखा खोलेर देख्न सकिनेलाई दृश्य भनिन्छ। सुन्न है साथीहरू, सुन्न नसकिने, तर सुन्न नसकिने के, देख्न सकिने तर सुन्न नसकिने। जस्तै हेर्नुहोस् त, यहाँ चाहिँ नक्सा, यो ग्लोब भएको पनि, यो ग्लोब भनेको साथीहरू यो पृथ्वी के, त्यहाँबाट चार्ट, पोस्टर, ग्राफ, फोटो, कालो पाटी, बुलेटिन बोर्ड, सूचना पाटी, यिनीहरू सबै भए। त्यहाँबाट हेर्नुहोस् त, कक्षा कोठामा प्रयोग हुने चारवटा। यो चाहिँ एक्सप्लेन गर्नुपर्छ है हजुरले, एक्सप्लेन चाहिँ गर्नुपर्छ है, बुझ्नु। यति लेखेर मात्र 5 मार्क्स आउनु है, फेरि एक्सप्लेन गर्न सक्नुहुन्छ हजुरले। ल नेक्स्ट हेर्नुहोस् त, क्षेत्र भ्रमण भनेको के हो? क्षेत्र भ्रमणका चारवटा फाइदा गरेर हेर्नुहोस् त। क्षेत्र भ्रमण भनेको के भनेको विद्यार्थीको सिकाइ सम्बन्धी अनुभवलाई विस्तृत पार्न विद्यालय बाहिर लगेर वास्तविक वस्तु वा परिस्थितिसँग परिचित गराउने विधिलाई क्षेत्र अवलोकन भनिन्छ। मानव अब के भन्छ उद्योगको बारेमा पढियो, केटाकेटीलाई कहाँ लग्ने उद्योगमै फिल्डमै लग्ने कि फिल्डमै लगेर पढाउने भनेको देखाउनु भनेको साथीहरू क्षेत्र अवलोकन भनेको। अब यसका फाइदाहरू हेर्नुहोस् त, यसका फाइदाहरू के के हुन सक्छन्? यसका फाइदा भनेको साथीहरू हेर्नुहोस् त, विद्यार्थीहरूमा सहयोगी र सामूहिक एकता भावना विकास हुन्छ, सबै गएपछि होइन मिलेर गर्ने खोज्ने भन्ने हुन्छ। अर्को भनेको वास्तविक घटनासँग परिचित हुन्छ। योभन्दा पहिला अब हामीले त साथीहरू के भूकम्पको पनि अनुभव गरियो नि। ल अब हेर्नुहोस् यहाँ हेर्नुहोस्, अब धेरै साथीले त भूकम्पको अनुभव गरियो। अब मानौ यो भूकम्प आउनभन्दा पहिल्यै मैले पनि एक्सपिरियन्स गर्नु नगर्दै हेर्नुहोस् त, हामीले पनि भूकम्पको बारेमा पढिन्थ्यो, तर के थियो भूकम्प भन्ने चाहिँ थाहा थिएन कि पछि हामीले अनुभव गरेर बल्ल थाहा भएर भूकम्प यस्तो हुन्छ पढेर मात्र त हुन्न नि, त्यही भनेको क्षेत्र अवलोकन गराउने भनेको। 16मा हेर्नुहोस् त, स्थानीय धार्मिक स्थलको बारेमा आधारभूत तह कक्षा 3 मा शिक्षण गर्नु परेमा तपाईँ कुन शिक्षण विधि छनौट गर्नुहुन्छ? तपाईँले गराउने कुनै 3वटा क्रियाकलाप हेर्नुहोस् त, कुन शिक्षण विधि है हेर्नुहोस् त यहाँ चाहिँ मलाई उपयुक्त लाग्ने स्थानीय धार्मिक स्थल भएका कारण भ्रमण विधि। हेर्नुहोस् त, भ्रमण विधि के अब मानौ लुम्बिनीको बारेमा पढियो हामीले, धार्मिक स्थल भनेको लुम्बिनी हो, अब लुम्बिनीका भ्रमण गराइदिने त। अब यहाँ चाहिँ हामीले गौतम बुद्ध जन्मिनु भएको थियो, त्यहाँ यस्तो भयो उस्तो भयो भन्दा केटाकेटीलाई के भने टुर लगिदिने के, टुर लगाएपछि त्यहाँ रमाइलो पनि हुन्छ, पढ्नलाई जागर पनि हुन्छ होइन, कस्तो भन्ने हुन्छ, त्यसले पनि फरक पार्छ। अर्को हेर्नुहोस् त, यहाँ चाहिँ भनेको अब यिनीहरूको 3वटा क्रियाकलाप, एउटा भनेको अवलोकन कार्य, त्यहाँको क्षेत्र अवलोकन, एउटा छलफल, एउटा भनेको स्मरण चित्रण। ल नेक्स्ट, अब साथीहरू 17मा हेर्नुहोस् त, निर्णयात्मक मूल्याङ्कनको साधन वा प्रविधिहरू के के हुन्? सन्दर्भमा त के लेख्न पर्यो हेर्नुहोस् साथीहरू, निर्णयात्मक मूल्याङ्कन भनेको परिचय दिनुभयो, त्यसपछि हेर्नुहोस् त साधन वा प्रविधि भनेको एउटा भनेको हाजिरी जवाफ, यो एन्सर क्वेसन भन्ने नि सोध्नेवाला क्या हाजिरी जवाफ, एउटा भनेको गृह कार्य, एउटा भनेको कक्षा कार्य, मौखिक प्रश्न म सर उठाएर सोध्ने के, सर म्यामले उठाएर सोध्नेवाला यो वाला भइहाल्यो। अब अरूमा के दिएर हेर्नुहोस् त, अरूमा भनेको मूल्याङ्कन कुन कुन उद्देश्यका लागि प्रयोग गर्न सकिन्छ हेर्नुहोस् त, एउटा भनेको विद्यार्थीको क्षमता पत्ता लगाउन, सिकाइलाई अझै सुधार गर्न, शैक्षिक स्तर थाहा पाउन, तर शिक्षकलाई कमजोरी के लाउन के यो स्टुडेन्टले के जान्दैन त भनेर के लाउनको लागि। अब नेक्स्ट हेर्नुहोस्, अब साथीहरू हामी क्वेसन नम्बर 18 मा है साथीहरू, अब 18 मा हेर्नुहोस् त, 18 मा मैले हजुरलाई यो भनिरहेको थिएँ नि, यो रुजु सुजुवाला के, रुजु सुजु आउँछ है आउँछ, यहीँ आउन सक्छ है, बुझ्नुहुन्छ नि। भोलि हो कि पर्सि तपाईँहरू एकदम भोलि हो कि होइन, भोलि यो पर्न सक्छ यो रुजु सुजु, रुजु एकदम इम्पोर्टेन्ट भन्थेँ नि मैले। हेर्नुहोस् त, विद्यार्थीको नियमित अध्ययन गर्ने बानी मूल्याङ्कन गर्नका लागि उपयुक्त हुने रुजु सुजुको एउटा तयार पारे। हेर्नुहोस् त, यहाँ क्रम सङ्ख्या लेख्नुभयो, बानीहरू छ कि छैन, यदि टिप्पणी भने के भन्दा केही कुरा लेख्न परेमा के सुधार्दै गछ केटाकेटीले, हल्ला बानी त खतम छ पढ्दै पढ्दैन भन्ने कुरा लेख्ने कि हल्का थप कुरा लेख्ने। हेर्नुहोस् त, एउटा भनेको दिएको गृह कार्य गर्छ कि गर्दैन, गर्छ भने राइट, गर्दैन भने इन्टु, दुइटै हुन्न है फेरि, बुझ्नुहुन्छ नि। पढेका विषयहरू सम्झेर राखेको, त्यसपछि अघिल्लो कक्षामा पढेका विषयहरू चिन्न सक्ने, तर पढ्दा बेला नबुझेका कुरा सोध्छ कि सोध्दैन यो। अब नेक्स्ट हेर्नुहोस् यता, ल अब साथीहरू 19 मा है, अब हेर्नुहोस् हाम्रो लास्ट क्वेसन है, 5 अङ्कको लास्ट क्वेसन आयो। हेर्नुहोस् त, निरन्तर मूल्याङ्कन प्रणालीको अर्थ लेख्नुहोस् र साथीहरू यो मैले सोधेको थिएँ हजुरलाई, सिएस के कन्टिन्युसवाला है, कन्टिन्युस एसेसमेन्ट सिस्टम, सिएस सोध्छ सोध्छ भनिरहेको थिएँ नि, यो होला हेर्नुहोस् त सोधिहाल्यो नि। तर यसका इलिमेन्ट लेख्ने गरे साथीहरू हेर्नुहोस् त यहाँ के भन्नु। ल साथीहरू हामी अझ कहाँछिम पुगेको थियो, एउटा फोन आयो त्यहाँबाट त्यसले त्यो बोलायो कि ल ए यो भनिरहेको थिएँ नि मैले हिजो पनि भनेको थिएँ नि हजुरलाई, यो आउँछ आउँछ भनेर, त्यही होला कि। हेर्नुहोस् त तत्त्वहरू के के छन्, कक्षा कार्य सहभागिता, परियोजना कार्य, त्यहाँबाट सृजनात्मक कार्य, व्यवहारमा परिमार्जन, त्यहाँबाट उपयोगिता। अब साथीहरू 8 अङ्क के, 8 अङ्कलाई साथीहरू कति पेज लेख्ने भन्ने पनि डाउट होला साथीहरू। हजुरले साथीहरू मिनिमम 1.5 पेज लेख्नु होला, 2 पेजभन्दा धेरै फेरि नलेख्नु होला है, बुझ्नुहुन्छ नि। मिनिमम 1.5 पेज लेख्न पऱ्यो 8 मार्क्सको लागि।
भोल्युम पनि चाहिन्छ कि फेरि अब भोल्युम म्याटर गर्दैन भन्ने पनि होइन कि साथीहरू। अब 8 मार्क्सलाई त 2 लाइन लेखेर पनि त कुरो भएन नि, भोल्युम म्याटर गर्छ तर चाहिने पनि लेख्न पऱ्यो। फेरि भोल्युम म्याटर गर्छ भनेर जता नामको जे पाइ 3-4 पेज लेखेर 8 मार्क्स आउने पनि होइन, भनेको कुरा पनि हुन पऱ्यो, ठिक्क पनि हुन पऱ्यो कि त्यो भनेको। हेर्नुहोस् 8 मार्क्सलाई के भनौँ, हल्का क्रिएटिभ हुन्छ है, बुझ्नुहुन्छ नि। मानौ तपाईँ कक्षामा जातीय, भाषिक, सांस्कृतिक विविधता छ, उक्त कक्षालाई बढी समावेशी के जम्मैको इन्भल्भमेन्ट के गराउनु साथीहरू, इन्भल्भमेन्ट कस्तो भन्दाखेरि सबै मिलेर के होइन, कोही भाषा धर्म फरक फरक होला नि, तर पनि हामी एकैजुट भएर के त्यसको लागि के गर्ने हेर्नुहोस्। सन्दर्भमा हामीले परिचय दिनुहोस् त, प्रत्येक कक्षा कोठामा माथि प्रस्तुत प्रश्न अनुसार विविधता हुन्छ, उक्त विविधतालाई समावेशी बनाउन शिक्षकलाई धेरै चुनौती हुन्छन्, हो किन भन्नुहोस् त। चुनौती कोहीले अब मानौ म नेपाली बोल्छु, अर्को मान्छे मैथली बोल्ला, अब हाम्रो गाह्रो हुन्छ नि त पहिला पहिला बुझ्न, पछिबाट के हुन्छ घुलमिल गर्दैछ त बल्ल रमाइलो हुन्छ। त्यसो अर्को के हुनसक्छ यसमा भनेको अब संस्कृति हुनसक्छ होइन, संस्कृतिले त फरक पार्दैन, अब कोहीले कुनै धर्म कोहीले कुनै धर्म होइन, त्यसले पनि फरक, त्यसलाई अब हामीले समावेशी गराउनु पऱ्यो, एकीकृत गर्नु पऱ्यो। त्यसलाई कसरी गर्ने भनेको अब हेर्नुहोस् त यहाँ चाहिँ के के गर्नु पऱ्यो। यसमा गर्ने भनेको विद्यार्थीहरू पहिचान गर्नु पऱ्यो। सबभन्दा सुरुमा त अहिले विद्यार्थी पहिचान पऱ्यो, यो मान्छेले कस्तो के गर्दो रहेछ होइन, के के धर्म मान्छ, कुन कुन भाषा बोल्छ, कुन कुन संस्कृति गर्छ, बल्ल सजिलो हुन्छ। अर्को भनेको साथीहरू विभिन्न शिक्षण विधिको प्रयोग गर्ने, त्यसपछि पाठ्य सामग्रीको विविधतायुक्त निर्माण गर्ने, त्यहाँदेखि लास्टमा भनेको कन्क्लुजन गर्ने हो साथीहरू भनेपछि। अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्ट भनेको साथीहरू हेर्नुहोस् 21मा है, 21मा हेर्नुहोस् त परीक्षा प्रशासन भन्नाले के बुझिन्छ, परीक्षा प्रशासनको लागि उपयुक्त मार्गनिर्देशनको तयार पार्नुहोस्। हेर्नुहोस् त परीक्षा निर्देशन भने के हो साथीहरू, परीक्षा प्रशासन भनेको साथीहरू एनइबी भन्नुहुन्छ नि, एनइबी भने जस्तै कि हेर्नुहोस् त परीक्षा प्रशासन भन्नाले परीक्षा सञ्चालनको भौतिक मनोवातावरण हिसाबले विद्यार्थीहरूलाई उपयुक्त हुने खालको र उनीहरूको सम्पूर्ण बाधा नियन्त्रण गर्ने खालको योजना हो। यसमा भौतिक वातावरणमा कक्षा कोठामा उपयुक्त प्रकारले हावा तथा प्रकाश पर्ने समानता वातावरण हुनुपर्छ र मनोवैज्ञानिक वातावरणमा कुनै डर त्रास बिना आनन्दले परीक्षा दिन सक्ने वातावरण हुनुपर्दछ। हेर्नुहोस् त विद्यार्थीहरूलाई कक्षा कोठामा डर अथवा चिन्ता कम गर्न परीक्षा एउटा मूल्याङ्कन प्रक्रिया हो र समयमै नै ढुक्कैसँग लेख्नुहोला भन्ने कुराको विश्वास दिलाउनु पर्छ। हेर्नुहोस् त अब हजुरको एक्जाममा के अब म अब हजुरलाई जसले चिट चोर्छ सिधै बन्दुक हान्छु भनेर बस्न भएर भएन नि, त्यहाँ भनेको शान्त वातावरण हुन पऱ्यो कि हजुरको एक्जाममा भनेको कुनै डर चिन्ता हुन भएन। हजुरलाई पानी चाहिए भएर पानी दिनु पऱ्यो, गर्मी भएर पङ्खा चलाइदिनु पऱ्यो, एसी चलाइदिनु पऱ्यो, त्यो भनेको चिल हुन पऱ्यो कि एक्जाम दिँदाखेरि। त्यहाँ चाहिँ कसैलाई डर, जसले दायाँ बायाँ गर्छ सिधै हान्छु भन्न त भएन नि त्यहाँ चाहिँ होइन। चिट चोर्न पाइन्न बाबु नानीहरू राम्रोसँग लेख है, नजानेको भए पनि लेख होइन, पछि सोध्न पाइला भने पो र अब त्यहाँ हुन्छ। अब हेर्नुहोस् त मार्ग एउटा भनेको परीक्षाको उद्देश्य, खमा साथीहरू परीक्षाको लागि समय, अब 3 घन्टा हो 4 घन्टा लेख्न पाइयो र पाइएन। अर्को भनेको उत्तरका लागि आधार, मैले सिकाउँछु नि हजुरलाई आधार भनेको सन्देशमा शीर्षक लेख्नुहोस्, त्यसपछि परिचय तिनीहरू भनिन्छ, तर 1 अङ्कको कि 8 अङ्कको, तर उत्तर रेकर्ड गर्ने प्रक्रिया यो पनि भयो। त्यहाँ सन्देश लेख्नु पनि हजुरले सिम्पल नम्बर यताउति भनेर ल यो होला। नेक्स्ट हेर्नुहोस् त अब अर्को भनेको साथीहरू यो ङमा हेर्नुहोस् त अनुमान गर्नको लागि व्यवस्था, यो पनि भयो। त्यहाँबाट 22मा है साथीहरू, 22मा यहीँ सोध्न सक्छ है हजुरलाई, यहीँ क्वेसन सोध्न सक्छ, मैले हजुरलाई भनेको थिएँ नि यो होला। के गराउने हेर्नुहोस् त यहाँ चाहिँ दैनिक पाठन पाठ तयारी गर्नुहोस्, यस्तै गरी सोध्ने। हेर्नुहोस् त मानव तपाईँ आधारभूत विद्यालयको शिक्षक हुनुहुन्छ, तपाईँले हाम्रो सेरोफेरो भन्ने शीर्षकमा कक्षा यसमा अध्यापन गराउनु पर्ने छ, उक्त शीर्षकलाई उपयुक्त हुने दैनिक पाठ्य योजनाको तयार पनि यो आउन सक्छ है, बुझ्नुहुन्छ नि, यहीँ छ्याक्कै कपी के पेस्ट गरे पनि हुन्छ। हेर्नुहोस् त दैनिक पाठ्य योजनाको नमुना हेर्नुहोस् त एक दिनमा कसरी पढाउने हेर्नुहोस् त निम्न छन् भनेर सन्द सुरुमा विद्यालयको नाम लेख्नुभयो, त्यहाँ ठेगाना पनि लेखिदिनु है, बुझ्नुहुन्छ नि। त्यहाँबाट मिति लेख्नुहोस्, यहाँ चाहिँ मिति, त्यहाँबाट विषयको नाम हाम्रो सेरोफेरो कक्षा 1, पाठको नाम भनेको मौसम, त्यहाँबाट घन्टा भनेको अब साथीहरू यसको यो घन्टा भनेको भन्दा उसवाला के साथीहरू क्रेडिट उस भन्छन्, टिचिङ our भन्छन्, टिचिङ our भनेको 3 घन्टा, तर हजुरले पढाउन पर्ने भनेको 45 मिनट। अब हजुरको नाम लेखिदिनुहोस् यहाँ चाहिँ, अब विमला, कमला, रमिला जे लेखे पनि भयो, बुझ्नुहुन्छ नि। त्यसपछि यतातिर हेर्नुहोस् अब यहाँ चाहिँ यहाँ चाहिँ भनेको सबभन्दा सुरुमा विशिष्ट उद्देश्य। हेर्नुहोस् त, किन उद्देश्य भनेको विभिन्न किसिमको, हाम्रो पाठको नाम के थियो? मौसम थियो नि, त्यही भएर विभिन्न किसिमको मौसम पहिचान र सामान्य वर्णन। त्यहाँबाट शिक्षण सामग्री हेर्नुहोस् त, पाठसँग सम्बन्धित मौसम परिवर्तनको चित्र, पानी पर्दा अलि के हुन्छ, बादलहरू लागेको देखाउने, त्यहाँबाट असिना पर्दा असिना, तिनीहरू होला क्या। त्यहाँबाट हेर्नुहोस् त, शिक्षण सिकाइ क्रियाकलाप यो भयो। त्यहाँबाट लास्टमा भनेको मूल्याङ्कन, कतिको जाने जानेनन् केटाकेटीले सोध्नको लागि के गर्नु पर्यो हजुरले, कस्तो मौसममा बाक्लो लुगा लगाउनु पर्छ सोध्ने के प्रश्न बनाएको हामीले। तर पानी पर्दा लाग्दा कस्तो मौसम हुन्छ भनेको, पानी पर्न लाग्दा कस्तो हुन्छ यो भनेको प्रश्न सोध्नको लागि। कुनै पनि डाउट छ भने साथीहरू कमेन्ट गर्नलाई बुझ्नुहुन्छ नि।